दर्शकबिनहरू नमस्कार, म स्नेक एक्सपर्ट दीपक नेपाल। अहिले म बाराको सिमरा डुम्बरवाना भन्ने ठाउँमा चाहिँ आएको छु र यहाँनिर चाहिँ यो केक पसलभित्र चाहिँ साँप पसेको छ। त्यो कुन सर्प रहेको छ भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। दाइ कहाँ छ सर्प, देखिया छ
अघि देखेको यो कार्पेटभित्र,
कार्पेटभित्र? ल कतापट्टि होला यसो अन्दाज गर्नु त।
त्यो कार्पेटमा छिर्यो कि
धेरै सानो छ कि क्या हो?
त्यो लट्ठी जस्तै छ।
ए बच्चा रहेछ त्यसो भए होइन।
के को आरेमा अघिदेखि हेरेको हेरेको
त्यो ऱ्याक सार्नुपर्छ होला
ऱ्याक बरु तपाईँ ऱ्याक सार्ने उमा गर्नु, म चाहिँ तपाईँ ऱ्याक सार्ने काममा चाहिँ बिजी हुनु, म चाहिँ यसो हेर्छु है त्यो सर्प कता छ यसो अन्दाज गर्छु। हो त्यहाँनिर त्यो कुनामा चाहिँ हुनसक्छ कि कार्पेटहरू उठ्या रहेछ नि त।
त्यो सम्बन्धी लिन आइकन
कहाँ जानु? अघिदेखि यहीँ बसेको हामी
यहीँ गयो बास्केटमा फट डर लाग्यो यार।
कहाँ यसमा?
ऊ त्यो भित्रको तलको
ए बास्केटमा यहीँ
ए आयो उता गयो,
तलको बास्केटमै रहेछ।
बास्केटमा आएर बसिरहेको छ मुनि,
माथि चढाएर रहेछ है।
बास्केटमा आएर
त्यत्रो सामान सारेको नभागेको अघि
कुन सर्प रे?
धामी जस्तो लाग्यो हेर्दाखेरि त।
ए धामी जस्तो लाग्यो।
ए बास्केटमा
यसलाई अलि उता सारौँ त।
कार्टुनलाई
सर्पले के आज केक खाने नै विचार गरेर रहेछ कि क्या हो?
के होइन, आइसक्रिम खाना आएको होला गरिब भएर।
ए ल ल ल एकछिन एकछिन है। हट्नु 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 तपाईँ हट्नु तपाईँ हट्नु। खै खै खै।
धामी रहेछ, धामी रहेछ
यो चाहिँ हेर्नु, यसले चाहिँ दुईचोटि चाहिँ टोकिसक्यो। यो चाहिँ एकदमै रिसाएको अवस्थामा छ।
हामीमा त के कुदाउनु त
यो यसले हेर्नु होला है, यो क्यामेरामा चाहिँ यो रगत रेकर्ड गर्नु पर्दैन है। यो यस्तो हुन्छ, यहाँ एकछिन अलि नजिक आएर मेरो कुरा सुन्नु होला है। जस्तो कि यो सर्पले दुईवटा हातमा मेरो टोक्यो है, हेर्नु यहाँ अहिले पनि टोकिरहेको छ।
वेट हिसाबको त
यसले एकछिन है, अब यसले यो चाहिँ धेरै रिसायो, यसलाई म चाहिँ यहाँ पहिला यसमा हाल्छु है।
होइन, धामी
अब कतिजनाले धामी सर्पले टोक्दैन भन्नुहुन्छ नि, अब टोक्ने रहेछ कि नटोक्ने रहेछ थाहा पाउनु भयो नि। अब यो यस्तो हुन्छ है, के अरे यो चाहिँ विष नभएको सर्पले टोक्दाखेरि चाहिँ धेरै दाँतको डामहरू, अलिकति पानी लिएर आउनु त, पानी भएपछि थाहा हुन्छ। पानी लिएर आउनु त,
यहाँ कसरी माथि गयो? अनि यसमा तपाईँको विष छ कि छैन?
यसमा विष हुँदैन।
तपाईँले के थाहा हुन्छ यसमा विष छैन भने?
तपाईँहरू पहिला मेरो कुरा सुन्नु होला है, प्रश्न कसैले नसोध्नु होला र कोही पनि बिचमा जाने भनेर नबोल्नु होला है। के अरे जस्तो कि यो चाहिँ विष नभएको सर्पले टोक्दाखेरि धेरै दाँतको डामहरू देखिन्छ है। हेर्नु यहाँनिर धेरै यसले दाँतहरू गाडेको छ, यहाँ सबैतिर दाँत, सबैतिरबाट रगत आइरह नि। विषालु सर्पले टोक्यो भने दुई ठाउँबाट मात्रै रगत आउँछ, धेरै ठाउँबाट रगत आउँदैन है।
यसको चाहिँ मुखभरि धेरै दाँत हुन्छ, धेरै दाँत भइसकेपछि धेरै ठाउँबाट चाहिँ रगत आउँछ। हेर्नु यहाँ, यहाँबाट नि आइरहेछ, यहाँबाट, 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 यहाँबाट आइरह्यो नि सबैतिरबाट। यो चाहिँ विष नभएको सर्पले टोक्दाखेरि चाहिँ धेरै ठाउँबाट चाहिँ रगत आउँछ। विषालु सर्प हेर्नु यहाँ, विषालु सर्पले टोक्दाखेरि चाहिँ दुईवटा मात्रै दाँत हुन्छ र दुई ठाउँबाट मात्रै रगत आउँछ, बुझ्नुभयो नि। र अहिले जुन रगत आएको छ योभन्दा धेरै चाहिँ गोबनहरूले टोक्दाखेरि आउँछ। गोबनको दाँत चाहिँ यसको भन्दा ठुलो हुन्छ र नयाँ धारिलो ब्लेड जस्तो हुन्छ। त्यसले चाहिँ टक्क लगाएर टोक्ने बित्तिकै धेरै भलभली रगत आउँछ। र यो चाहिँ विष नभएको सर्पले टोक्दाखेरि चाहिँ केही पनि हुँदैन, अस्पताल पनि गइराख्नु पर्दैन। सर्प चाहिँ राम्रोसँग चिन्नु पर्यो। फेरि गोबन सर्पलाई चाहिँ धामिन सर्प केही पनि हुँदैन भनेर चाहिँ बस्नु भएन। फेरि यो चाहिँ धामिन सर्प, यो चाहिँ विष नभएको सर्प
धामनले टोक्यो भने धामनमा विष हुँदैन।
हुँदैन, पानी लिएर आउनु त। अनि यो यस्तो विष नभएको सर्पले टोक्दाखेरि चाहिँ साबुन पानीले धोएर अनि त्यसपछि टिटनेसको सुई लगाउनु पर्ने हुन्छ है। के अरे साबुन लिएर आउनु, साबुन पुरै त्यो एकदम चिथारेको जस्तो दाँतको डामै डाम हुन्छ कि। विष नभएको सर्पको मुखमा चाहिँ धेरै दाँत हुन्छ। अब यो चाहिँ के अरे धामिन सर्प थियो, विष नभएको। र धामिन सर्पले पनि टोक्छ, कतिजनाले धामिन सर्पले पनि टोक्छ भनिरहेको हुन्छन् होइन। सर्पहरू सबैले टोक्छ क्या, यो टोक्ने यो नटोक्ने भन्ने हुँदैन। त्यसलाई दखल परिसकेपछि सबैले टोक्छ। र यसलाई चाहिँ लगेर मानव बस्तीभन्दा पर छोड्नेछौँ। यहाँनिर चाहिँ दुईवटा साँप छ, एउटा चाहिँ धामिन र एउटा चाहिँ पानी सर्प।